नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 25 जुलाईको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको तपाईको स्वास्थ्यमा कस्तो रहन्छ, प्रेम सम्बन्धमा कस्तो हुन्छ, जागिर गर्नेहरूको केमा सतर्क रहनुपर्छ, परिवारमा आज हजुरले संयम राख्नुपर्छ कसरी, आजको दिनमा विद्यार्थीवर्गलाई कस्तो दिन पार हुन्छ त्यो पनि नि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज श्रावण महिनाको 9 गते शुक्ल पक्ष एकादशी तिथि, आज हरिशयनी एकादशी तुलसी रोप्ने दिन, जुलाई महिनाको 25 तारिक शनिबार। आज चन्द्रमा रहन्छन् वृश्चिक राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12 बजेर 7बाट 12 बजेर 59 मिनटसम्म। आजको अमृतकाल 9 बजेर 40बाट 11 बजेर 28 मिनटसम्म बेलुका। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा हजुरहरूले बिहान 7 बजेर 37बाट 9 बजेर 15 मिनटसम्ममा गर्नुभयो भने हजुरको काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 9 बजेर 15बाट 10 बजेर 54 मिनटसम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम, शुभ यात्रा नगर्दा राम्रो हुन्छ। राहु कालमा जे काम गर्नुहुन्छ नि त्यो काम कहिले पनि शुद्ध हुँदैन, राम्रो हुँदैन। त्यसै कारणले गर्दा राहु काल पार गरेर गर्नुभयो भने तपाईँको काम शुद्ध हुन्छ, राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई नि त आजका दिनमा कस्तो हुन्छ भने आज केही काम हजुरले आज गर्दिनँ भन्ने चाहिँ नगर्नु होला है, समस्या पर्न सक्ला। जागिरमा तपाईँको राम्रो आज दिन त्यस्तो सम्भावना आज बनिरहेको छ। कर्मक्षेत्रमा माहौल तपाईँको राम्रो हुन्छ, तर नि तपाईँको शत्रुले गर्दा आज अलिकति केही बिग्रिन्छ कि अलिकति सतर्क रहनुहुन्छ। प्रेम सम्बन्धमा सफल पाइन्छ, सन्तानबाट आज सुख पाइन्छ, आनन्द पाइन्छ, आज शुभ समय बित्नेछ। धन सम्पत्तिमा भने आज हजुरको परिवारको साथमा भने जीवनमा राम्रो लाभ हुने दिन बनेको छ। र करियरमा, बिजनेसमा भने आज अफिसरको सहयोग पाउँदा तपाईँलाई मान सम्मान पनि बढ्नेछ आजका दिनमा। र आज स्वास्थ्य नि तपाईँको सामान्य रूपमा पार हुन्छ। महत्त्वपूर्ण कार्यमा सफलता पाउने योग देखाइरहेको छ। आज तपाईँले के उपाय गर्नु भने नि घरबाट निक्लिने बेला आमा बुवाको आशीर्वाद लिएर तपाईँ घरबाट निस्किनु। निस्किँदाखेरि गाईलाई नि, गौमातालाई अलिकति केही मिठो वस्तु अलिकति चटाएर भए पनि तपाईँ घरबाट निस्किनु त हजुर तपाईँको राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। आजको लाकी नम्बर 1 हरियो रङ लिनु हजुर, आज राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले आज के भन्दैछ भने नि आज तपाईँको कोही अधुरो रहेको काम पुरा गर्न सकिन्छ। तपाईँले प्रयास गर्नुभयो भने आज पुरा हुन्छ। अगाडि गरेको इन्भेस्ट धनमा आज हजुरको लाभ हुन्छ। आज समझदारीको साथ काम गर्नुपर्छ, कोही विपरीत स्थितिमा काबु राख्नुपर्छ। शोक पुरा गर्नका लागि मौका पाइन्छ। धनलाभको योग तपाईँलाई देखाइरहेको छ आजका दिनमा। वृष राशिमा आज हजुरको प्रेम सम्बन्धमा नि राम्रो आज आनन्दको दिन पार हुन्छ हजुर आजका दिनमा। बिजनेसमा, करियरमा परिवारको सहयोगले गर्दा कार्य सबै सफल भएर जान्छ तपाईँको। र स्वास्थ्यमा राम्रो रहन्छ, तर खानपिनमा चाहिँ लापरवाही तपाईँले नगरिदिनु होला है आजका दिनमा, ध्यान राख्नुपर्छ। आज परिवारमा कोही शुभ समाचार आज कहीँबाट पनि तपाईँलाई आउन सक्ला, ग्रहले त्यस्तो देखाइरहेको छ। र तपाईँले आज के उपाय गर्नु, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दा आज तपाईँले हनुमानलाई सेवा गरेर हनुमानको नाम जपेर ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किने बेलामा हनुमानको दर्शन गरेर निस्किनु भयो भने नि तपाईँले सोचेर गएको काम पुरा हुन्छ हजुर। आज लाकी नम्बर आजको 5, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा तपाईँको कस्तो रहन्छ त भन्दा नि आज तपाईँको त्यति राम्रो आज दिन बनेको छैन। किनभने नि केही कुरामा तपाईँको आज अलिकति हानि पो हुन्छ कि त्यस्तो योग बनेको छ हजुर, सतर्क रहनुपर्छ। जागिरमा बिजनेसमा भने आज अलिकति कुदाकुदी रहन्छ हजुरलाई, अलिक कुद्नुपर्छ अनि मात्रै फाइदा हुनेछ। र जसको सुगरको पेसेन्ट छ नि, आज राम्रो ध्यान दिनु। तपाईँले बोलीमा संयम राख्नु भएन भने आज विवादको स्थिति, आज झगडा तपाईँसित आज हुन सक्ला। अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। प्यारमा, सम्बन्धमा आज विश्वास बढ्नेछ तपाईँको। मिथुन राशिको बिजनेसमा, करियरमा आज राम्रो दिन बनेको छ। बिजनेसमा लाभ हुन्छ, जागिरमा, करियरमा सफल पाइन्छ, आनन्दले पार हुन्छ आजका दिनमा है। साहित्यमा स्वास्थ्य सामान्य रूपमा आज तपाईँको पार हुनेछ र अगाडि गरेको केही काममा आज सम्मान बढ्नेछ, प्रतिष्ठा बढ्नेछ, बुद्धि बढ्नेछ। आज हजुरको राम्रो दिन बनेको छ। र आज तपाईँले नि के उपाय गर्नुपर्छ भने साना कन्याहरूलाई अलिकति भोजन गराइदिनु तपाईँले। र सक्नुहुन्छ भने नि सेतो वस्त्र तपाईँले दान दिनुभयो भने तपाईँले राम्रो बनिनेछ नि। कोही अड्किएको धन छ भने पनि हात लागि हुन्छ नि तपाईँको। लाकी नम्बर 6 गुलाब रङ लिनु तपाईँले आज राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिले आजको दिनमा कस्तो रहला त भन्दा नि आज तपाईँको जागिर गर्नेहरूको भने कर्कट राशिको नि आज ट्रान्सफरको योग देखाइराखेको छ। कहीँ पर जानु पर्ला। बिजनेसमा धनलाभको मौका आज पाइन्छ। माङ्गलिक कार्यमा आज सामेल हुने मौका पाइनेछ। स्टुडेन्टलाई भने लक्ष्य पुरा गर्नका लागि आज हजुरले अगाडि बढ्दा राम्रो सोच विचार गरेर बढ्नु भएन भने तपाईँको सफल नहुन सक्ला नि। राम्रो ध्यान दिनुपर्छ आज, अनि मात्रै सफल हुनेछ तपाईँको। र प्रेम सम्बन्धमा भने परिवारको साथीसित भावना राम्रो राख्नुभयो भने मात्रै तपाईँको प्रेम सम्बन्ध अगाडि बढेर जानेछ। बिजनेसमा भने आज कोही मित्रको सहयोगले गर्दा आज रोकिएको धन होस्, रोकिएको काम होस्, पुरा हुन्छ। र आज स्वास्थ्यमा भने घरमा कोही सदस्यको स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ तपाईँले भने राम्रो हुन्छ। र आज तपाईँले जे काम गर्दा पनि अनुभवी मान्छेसित राम्रो सल्लाह लिएर चाहिँ तपाईँले काम गर्नुभयो भने नि तपाईँको राम्रो हुनेछ। आजका दिनमा हनुमानको कृपा तपाईँलाई चलेको छ। हनुमान चालिसा पढ्नु भने तपाईँलाई राम्रो बनेर जान्छ आजका दिनमा। हजुरको लाकी नम्बर आजको 9 रातो रङ लिनुपर्छ भने आज राम्रो हुन्छ। त्यसै गरी नि सिंह राशिलाई नि त आजको दिनमा तपाईँको ग्रहले आज के भन्छ र तपाईँको ग्रह स्वामीले आज के भनेको छ भन्दा नि आज कहीँ धन लगाउन तपाईँ बस्नु नि, आज लगाएका धनले नि तपाईँलाई अलिकति पिरोल्न सक्ला, नराम्रो हुन सक्ला र अलिकति ध्यान दिनुपर्छ। आज हजुरको सही कामका लागि कसैले विरोध गर्न सक्ला। आज खास गरेर हजुरले चुप्प लागेर बस्न नि तपाईँको लागि राम्रो हुन्छ। आज ध्यान सन्तान परिवारमा रहन्छ तपाईँको। पुरानो रोगले नि अलिकति परेसानी पार्छ कि त्यस्ता खालको योग तपाईँलाई आज देखाइराखेको छ। रिस्क हुने काम आज नगर्नु तपाईँले, त्यति गर्नुभयो भने नि अलिकति हानि हुन सक्ला नि। र प्यारमा भने परिवारमा खुसीको माहौल रहन्छ। प्यार राम्रो आनन्दको रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। आज हजुरको राम्रो मान्छेसित केही काम गर्दा पनि सल्लाह लिएर अगाडि बढ्नुपर्छ तपाईँले। आफ्नो बुद्धिले नगर्नु आज। राम्रो तपाईँले जसलाई राम्रो मान्नुहुन्छ त्यसलाई हजुरले सल्लाह गरेर अगाडि बढ्नु भने तपाईँको राम्रो हुन्छ है आजका दिनमा। सन्तानको साहित्यलाई लिएर अलिकति सतर्क रहनुपर्छ। आज हजुरको अलिकति के हुन सक्ला है, ध्यान दिनु तपाईँले। र हजुरले अगाडि गरेको काममा मान सम्मान बढ्नेछ, राम्रो हुन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ शुभ हुन्छ भने गौमातालाई हजुरले कोही रोटी होस् या कोही खाना होस्, कोही मिठो वस्तु होस्, अलिकति भए पनि तपाईँले आज दिइहाल्नु। अनि नि बृहस्पति महाराजको मन्त्र जप गर्नु तपाईँले भने तपाईँको राम्रो काम बनिनेछ। हजुरको लाकी नम्बर 3 पहेँलो रङ लिनु, राम्रो भएर जान्छ आज। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईँको ग्रहले नि के भनिरहेको छ भने हजुर आज बिजनेसमा ठुलो बदलाउ पो हुन सक्छ कि कोही साथीले नि तपाईँलाई आज उपहार दिने सम्भावना पनि पुरा बनिरहेको छ। भाइ बहिनीसित प्रेम सम्बन्धमा आज मजबुत बन्नेछ। कर्मक्षेत्रमा भने आज हजुरको राम्रो अनुभव पाइन्छ। आज हजुरको स्वास्थ्यमा अलिकति ध्यान राख्नुपर्ने जस्तो योग देखाएको छ है हजुर। प्यारमा नि आज आनन्द, रोमान्टिक, खुसीको दिन, कहीँ घुम्न जानु पर्ला त्यस्तो योग देखाएको छ नि। र आज बिजनेसमा करियरमा भने आज अलिक स्थिरता बनिरहन्छ। र तपाईँको स्वास्थ्यमा भने आज ठिकठाकै रहन्छ। स्वास्थ्य सम्बन्धीमा तपाईँले प्रयास गर्नु सफल रहन्छ। र आजको दिनमा जे काम गर्दा पनि धैर्य राखेर चाहिँ काम गर्नुभयो भने तपाईँको परिणाम नि राम्रो आउनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शनि महाराजको जप गरेर ओम शनिचराय नमः 108 पल्ट जप्नु हजुर, आज तपाईँको काम बनिनेछ। तपाईँलाई आज सक्नुहुन्छ भने केही कुत्तालाई भोजन गराइदिनु तपाईँले आज बत्ती राम्रो हुन्छ नि, तपाईँका ग्रहहरू काटिएर जान्छ। लाकी नम्बर 8 निलो रङ लिनु आज राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले हजुरको ग्रह स्वामीले आज के भन्दैछ भने नि आज बिजनेसमा अलिकति तलमाथि हुन पाइन्छ है, अलिकति नराम्रो सङ्केत तपाईँलाई देखाइरहेको छ। जे काम गर्दा पनि बचेर गर्नु, सल्लाह लिएर गर्नु अनि मात्रै राम्रो हुन्छ, नभए कहीँ फस्न सकिन्छ है हजुर। आज तपाईँको गुप्त रोगले नि स्वास्थ्यमा ध्यान राख्नुपर्छ। गुप्त रोग अलिकति तपाईँकोले कष्ट दिन सक्ला, आत्मविश्वासमा अलिकति परेशानी आउन सक्ला, आत्मविश्वास नहुन सक्ला। आज नि सन्तानको अलिकति ध्यान दिनुपर्छ तपाईँले। र आज प्यारमा भने साथमा समय बिताउने अवसर पाइन्छ, आनन्दको दिन, खुसीको दिन पार हुन्छ हजुर आजका दिनमा। रचनात्मक कार्यमा भने सफल पक्का पनि हुनेछ। साहित्यमा मानसिक तनावबाट बच्नुपर्छ। तपाईँलाई यस्तो हुन्छ कि कोही बेला नि के गरौँ, कसो गरौँ, कहाँ जाउँ, सन्तुलन बनाएर राख्नुपर्छ है, अनि मात्रै राम्रो हुनेछ नि। र अगाडि गरेको घरमा शुभ सांस्कृतिक कार्यमा हुने योग पनि तपाईँलाई आज देखाएको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने कोही पशु पक्षीहरूलाई अलिकति केही खुवाइदिएर शनि महाराजको मन्त्र जप गरेर ओम शनिचराय 21 पल्ट जपेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। विद्यार्थीवर्गलाई पनि अगाडि बढ्ने मौका पाइन्छ। हजुरको लाकी नम्बर 8 निलो रङ लिनु हजुर, राम्रो हुन्छ। अब जाउँ त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँको ग्रहले सामाजिक कार्यमा आज सहभागी रहन्छ, धर्म कर्ममा काममा मन लाग्नेछ। बिजनेसमा नि एउटा ठुलो फाइदा आज हुन्छ है तपाईँलाई, तर अल्छीबाट चाहिँ तपाईँ बस्नुपर्छ नि। अल्छीले गरेर नि तपाईँको काम अलिकति अधुरो रहन सक्ला। आज मान सम्मानमा पनि वृद्धि हुनेछ, तर जे काम गर्दा पनि नि तपाईँले सोचेर आज समय पार गर्नुहोला, राम्रो हुन्छ। प्यारमा आज हजुरको सम्बन्धमा विश्वास बढ्नेछ, सहयोग पाइन्छ। बिजनेसमा करियरमा भने आज कोही जागिर गर्नेहरूको होस् या कोही प्रशासनिक कार्यमा गर्नेहरूको होस्, राम्रो लाभ हुन्छ। हजुरको दिन शुभ बन्नेछ। र आजका दिनमा मौसमको सम्बन्धीको लागि अलिकति स्वास्थ्यमा चाहिँ अलिकति सावधानी रहनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। समाजको क्षेत्रमा भने सम्मान बढ्नेछ, जिम्मेदारी नि आज हजुरको पाइने सम्भावना पुरा देखाइरहेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने गौमातालाई तपाईँले सेवा गरेर गौमातालाई अलिकति मिठो वस्तु केही खुवाइदिएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। र बृहस्पतिको खुब कृपा तपाईँलाई चलिरहन्छ। आजको लाकी नम्बर 3 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा तपाईँको ग्रहले गोचरले तपाईँको ग्रह स्वामीले आज नि तपाईँलाई के भन्दैछ भने आजका दिनमा सुख सुविधामा कमी आउन सक्ला नि, अर्काको केही नराम्रो कुरा नगर्नुहोला, अर्कालाई आज विश्वास नगर्नुहोला, कानुनी मामलामा अलिकति परेशानी बढ्न सक्ला नि। आज नयाँ काम सुरुवात आज नगरे पनि राम्रो हुन्छ। तपाईँको प्रेम सम्बन्धमा नि चिन्ता तनाव हुन सक्ला। आज मन तपाईँको एकाग्र त्यति रहँदैन, के गरौँ, कहाँ जाउँ, कसो गरौँ, त्यस्तो अनुभव हुन्छ नि हजुर आज तपाईँलाई। प्यारमा हजुरको त्यति राम्रो छैन, तर मित्र कसैको एउटाको सहाय चाहिँ आज पाइन्छ। बिजनेसमा करियरमा आज अलिकति कुदाकुदी रहन्छ, भए पनि हजुरको लाभ बिस्तारो बिस्तारो मात्रै हुनेछ है आजका दिनमा। स्वास्थ्यमा भने थकाइको अनुभव, तनावबाट बच्नुपर्छ अनि मात्रै तपाईँलाई राम्रो भएर जान्छ है आजका दिनमा। र अगाडि गरेको केही काममा व्यस्त रहन्छ, तर अन्तमा सन्तोष पाइन्छ है। तपाईँले आज के उपाय गर्नु भने हनुमान चालिसा, हनुमानलाई सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ हुन्छ आजका दिनमा। हजुरको लाकी नम्बर आजको 9 रातो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी नि मकर राशिलाई आजको दिनमा तपाईँको ग्रहले के भनिरहेको छ भने आजका दिनमा कोही रोकिएको सरकारी काम पुरा गर्न सकिन्छ नि आज तपाईँले प्रयास गर्नुभयो भने। जागिरमा अफिसरकोसित आज खुसी रहन्छ। मनोरञ्जनमा आज हजुरको अलिकति धन खर्च हुनेछ। आज खर्चमा अलिक कन्ट्रोल गर्नुपर्छ, आफ्नो लाइफ स्टाइलमा नि सुधार्नुपर्छ नि तपाईँले आजका दिनमा। आज शुभ रहन्छ। र प्यारमा भने आज जीवनसाथी होस्, परिवारको साथमा होस्, आज मधुर सम्बन्ध तपाईँको बनिरहन्छ। बिजनेसमा करियरमा भने आज नयाँ कार्यमा सफलता आज हुनेछ। तपाईँले प्रयास जस्तो प्रयास गर्नुहुन्छ व्यापारमा आज त्यस्तै नै हुन्छ नि हजुर। आज त स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ, तर खानपिनमा राम्रो ध्यान दिनुपर्छ तपाईँले भने तपाईँलाई राम्रो हुन्छ। आज कोही रोकिएको काम पुरा हुने सम्भावना तपाईँलाई देखाइराखेको छ र आज तपाईँले सक्नुहुन्छ भने कोही गरिबलाई होस् या कोही गुरुजीलाई होस् केही अलिकति तपाईँले दान दिनु, आज अन्न दान दिनु भने तपाईँको राम्रो हुनेछ, शुभ बनेर जानेछ। हजुरको लाकी नम्बर 6 सेतो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावलाई आजको दिनमा नि राम्रो दिन बनेको छ तपाईँलाई। आज तपाईँको कहीँबाट पनि लाभ हुनेछ। आज बिजनेसमा पनि कोही नयाँ एउटा सम्बन्धमा तपाईँको लाभ हुनेछ। सन्तानसित आज ठुलो एउटा के उपलब्धि हुन सक्ला, आज पाइन सक्ला, तर हजुरको नि अलिकति कतै पीडा हुन्छ, घुँडा दुख्ने होस् या कोही कम्मर दुख्ने होस्, त्यसले नि अलिकति परेसानी चाहिँ हुन्छ नि हजुरलाई। हजुरको लाइफमा आज ठिकठाकै रहन्छ, परिवारको साथमा समय बित्नेछ। अड्किएको काम छ भने आज पुरा गर्ने कोसिस गर्नु त तपाईँले पुरा भएर जान्छ। प्यारमा भने आज विश्वास बढ्नेछ, आफ्नो मान्छेको सहयोग पाइन्छ हजुर आजका दिनमा। बिजनेसमा, करियरमा भने व्यापारमा आज जागिरमा उन्नतिको सङ्केत तपाईँलाई देखाइराखेको छ र स्वास्थ्यमा राम्रो रहन्छ, तर अलिकति तनाव हुन्छ तपाईँलाई, ध्यान दिनु तपाईँले आजका दिनमा। र कुम्भ राशिले आज कोही अनुभवी मान्छेसित दर्शन पाउँदा नि तपाईँको लाभ हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शनि महाराजलाई सेवा गरेर शनिलाई जप गर्नु, ओम शनिचराय नमः, यसलाई तपाईँ 108 पल्ट जप्नु आज भने तपाईँलाई राम्रो शुभ भएर जान्छ। हजुरको लाकी नम्बर 5 हरियो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा आजको दिनमा कस्तो रहन्छ भने नि आजको दिनमा जीवनसाथीको सपोर्ट पाइन्छ, आफ्नो मान्छेबाट हजुरको आज विश्वास बढ्छ, घरमा कोही बदलाव हुन सक्ला, आज हजुरको व्यवहारमा प्रशंसा हुन्छ, लभ लाइफमा शानदार दिन रहन्छ। स्वास्थ्यमा पनि अलिकति सावधानी रहनुपर्छ, खानपिनमा ध्यान दिनु भने तपाईँलाई राम्रो हुन्छ। भावनामा तपाईँको जे आज भावना छ नि त्यसलाई चाहिँ नियन्त्रण राख्नुपर्छ नि, कन्ट्रोल गर्नुपर्छ, अनि मात्रै तपाईँको सम्बन्ध राम्रो रहनेछ आजका दिनमा। आर्थिक मामलामा सुधार हुनेछ, तर निर्णय लिँदाखेरि राम्रो सोच विचार गरेर तपाईँले लिनुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज नि तपाईँलाई मानसिक तनावबाट बच्नुपर्छ। चिन्ता नि बिना बित्थाको चिन्ताले तपाईँलाई अलिकति सताइरहन्छ हजुर आजका दिनमा। धैर्य राख्दा मात्रै तपाईँको सफल हुनेछ। र आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आजका दिनमा सूर्य भगवानलाई सेवा गरेर सूर्यलाई जल चढाएर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ आजका दिनमा। तपाईँको लाकी नम्बर 2 सेतो रङ लिनु त आज तपाईँको राम्रो हुन्छ।